के बालेन नेपालका ली क्वान you बन्लान्? एउटा युट्युब भिडियोको यो शीर्षकले प्रधानमन्त्री बालेन्द्र शाहमाथि धेरै मानिसहरूले राखेको अपेक्षालाई प्रतिनिधित्व गर्छ। ब्रेकिङ न्युज, काठमाडौँका केही ब्याङ्क नष्ट गरिएको छ, #भोटब्याङ्क, एक पत्रकारले वैशाख 12 गते फेसबुकमा लेखेका छन्। यो वाक्यले बालेन सरकारका भक्तहरूको मनोविज्ञान प्रतिनिधित्व गर्छ। यी दुवै विषयमा मिहिन विश्लेषण गर्ने हो भने आज बालेन्द्र शाहको सरकारको मात्रै नभई नेपालको आम मनोविज्ञानबारे पनि धेरै कुराहरू बुझ्न सकिन्छ। जुन बेला ली क्वान युले सिङ्गापुरमा सत्ताको बागडोर सम्हालेका थिए, त्यहाँको समाज विपन्न मात्रै होइन, कङ्गाल, विभाजित र लथालिङ्ग थियो। बेलायती उपनिवेशले त्यो टापुलाई एउटा जलसेनाको अड्डा बनाएको थियो। बाँकी उद्यम त्यहाँ शून्य प्राय थियो। जातीय विविधताबीच खास गरी मलाय मुस्लिम समुदायका मानिस र चिनिया मूलका मानिसहरूबीचको बेमेल सतहमुनि छँदै थियो। सन् 1963 र 1965 को बीचमा जब सिङ्गापुर टापु मलेसियाको हिस्सा थियो, मलाय र चिनिया समुदायबीच फैलिएको साम्प्रदायिक दङ्गामा 36 जनाको मृत्यु भएको थियो र कम्तीमा 550 जना घाइते भएका थिए। न उद्योगको जग, न व्यापारको स्थापित सञ्जाल, न खेती गर्नलाई ठुलो भूगोल, न कुनै प्राकृतिक संसाधनको चिट्ठा, न समाजमा मेलमिलाप र सहिष्णुता। चीन र इन्डोनेसिया जस्ता शक्तिशाली छिमेकीहरूका कारण न भूराजनीतिक अनुकूलता। यस्तो प्रतिकूल अवस्थामा सिङ्गापुरको नेतृत्वमा पुगेका थिए ली क्वान you. तर सिङ्गापुर बेलायतकै स्वशासित क्षेत्र रहँदा सन् 1959को चुनाव जितेर सिङ्गापुर प्रान्तका प्रधानमन्त्री भएपछि नै लीले सहरी पुनर्जागरणका चार खम्बामा काम गर्न सुरु गरेका थिए। सार्वजनिक आवास, महिलाहरूको सशक्तिकरण र श्रम बजारमा प्रवेश, शिक्षाको विस्तार र औद्योगिकीकरण। सडकमा खाली खुट्टा व्यापार गरेर दुई पैसा कमाउनेहरूलाई उनले सुरुमा व्यापारको वैकल्पिक व्यवस्था गरे र सडकबाट हटाएका थिए। त्यसैले जब उनी 1965मा स्वतन्त्र सिङ्गापुरका प्रधानमन्त्री बने, उनको लडाइँ कुनै नागरिकसित थिएन। सडकमा कुनै व्यापारीलाई कुटपिट र लसार पसार पार्नु थिएन। डोजर लिएर कुनै गरिबको झुप्रो भत्काउन जानु थिएन। औद्योगिकीकरणसँगै मजदुर उद्योगीहरूबीचका टकराव र हडतालहरू बढ्नु अपेक्षित थियो। तर लीले सिङ्गापुरमा ट्रेड युनियन, रोजगारदाताहरूको छाता संस्था र जनशक्ति मन्त्रालयको एक साझा संयन्त्र बनाएकोले गत 60 वर्षमा त्यहाँ ठुला हडतालहरू विरलै भएका छन्। छिटपुट हडताल र विरोध प्रदर्शन हुँदा लीको सरकारले त्यसलाई दमन गरेको र त्यस प्रयोजनका लागि कानुनी व्यवस्थाहरू गरेको साँचो हो। तर समानान्तर रूपमा हडतालको अवस्था आउनै नदिन नीति निर्माणको बेलादेखि विवाद किनारा लगाउने बेलासम्मका काममा ट्रेड युनियनको सक्रिय सहभागिता त्यहाँ स्थापित भएको छ। परिणाम, ली क्वान युले सत्ता सम्हालेदेखि उनका उत्तराधिकारीहरूले चलाइरहेको आजको सिङ्गापुरसम्म कम्तीमा आर्थिक रूपमा न्यूनतम घर्षणसहितको कुनै पनि नागरिकले हार्नु नपर्ने अर्थव्यवस्था सिर्जना भएको छ। राजनीतिक व्यवस्था कति लोकतान्त्रिक छ भन्ने अलग बहसको पाटो त छँदैछ। काठमाडौँको मेयर छँदा बालेन्द्र शाहले फुटपाथका साना व्यापारीहरूलाई जुन निर्ममताका साथ लखेटे, त्यसले नै कुनै दिन उनी ली क्वान युको बाटो हिँड्न सक्नेछन् भन्नेमा गम्भीर संशय उत्पन्न गरेको थियो। अहिले सुकुम्बासी बस्तीमा डोजर चलाएर जसरी हजारौँ नागरिकहरूले दशकौँदेखि श्रम गरेर जम्मा पारेको सम्पत्ति नष्ट गरिदिएका छन्, केहीलाई आत्महत्याको अवस्थामा समेत धकेलेका छन्, गरिबलाई झन गरिब बनाइदिएका छन्, त्यसले सिङ्गापुरको ली क्वान you होइन कि कुनै सहारा दक्षिणको अक्षम र क्रूर तानाशाहलाई सम्झाइदिएको छ। ली क्वान युले सत्तामा पुग्न साथ पहिलो प्राथमिकतामा सार्वजनिक आवासलाई यसै राखेका थिएनन्। देशको विकास र समृद्धि मूलत नागरिकहरूकै काँध चढेर आउने हो। तिनको काँध बलियो बनाउन तिनलाई सुरक्षा चाहिन्थ्यो, त्यसका लागि चाहिन्थ्यो सुरक्षित आवास। यो नाङ्गो आँखाले देखिने सत्य हो। बालेन्द्र शाह र रास्वपाका समर्थकहरूलाई पनि यो कुरा थाहा छ। तर विडम्बना के छ भने पछिल्ला दशकमा सामाजिक सञ्जाल केन्द्रित ब्रेनवास उद्योगले उनीहरूको मनोविज्ञान यस्तो बनाइदिएको छ कि उनीहरू आँखै अगाडिको यथार्थ पनि स्वीकार्न तयार छैनन्। त्यसैले उनीहरू अनाहक ज्यान गुमाएका रबिन तामाङ र इन्द्रबहादुर राईहरूमा फगत भोट ब्याङ्क देख्छन्। सार्वभौम नागरिक त के, एउटा ज्यान बचाउनु पर्ने मानिस पनि देख्दैनन्। सिङ्गो जीवन अभाव र भोकमरीको सङ्घारमा बिताएका नागरिकहरूलाई सिधै नष्ट गर्नुपर्ने भोट ब्याङ्क भन्न मिल्दैन। त्यसैले तिनीहरू एकाध बदनियतपूर्ण हुकुमवासीहरूका उदाहरणलाई अतिरञ्जना गर्छन् र राज्यले युगौँदेखि उत्पीडन र हिंसा गरेका विपन्न र दलितहरूको सिङ्गो समुदायबाट तिनले मानवीय गरिमा छिन्छन्। जसरी हिटलरले यहुदीहरूलाई साङ्ला भन्थे, जसरी भारतका सत्तारूढ दलका शीर्ष नेता अमित शाहले अल्पसंख्यकहरूलाई धमिरा भन्ने गर्छन्। बालेन्द्र शाहको इस्पाती आत्ममुग्धताका कारण उनले एकाध सल्लाहकारहरू बाहेक कसैका कुरा सुन्दैनन्। हामी आलोचकका कुरा त किन पो सुनुन्, रबिन र इन्द्रबहादुरहरूलाई नष्ट गर्नुपर्ने भोट ब्याङ्क मान्ने भक्तका कुरा पनि सुन्दैनन्। तर उनको वरिपरि जुन देवत्वकरणको ढाल सिर्जना भइरहेको छ त्यसले उनलाई सिङ्गापुरको ली क्वान you होइन कि जिम्बाब्वेका रबर्ट मुगाबे बनाउने दिशामा लैजाने जोखिम छ। सन् 1980मा स्वतन्त्र जिम्बाब्वेका पहिलो कार्यकारी प्रमुख बनेर उदाएका मुगाबेले कुनै बेला अफ्रिकाको अन्नभण्डार भनिने देशलाई भोकमरीको स्थितिमा पुर्याएका थिए। महँगी कति बढेको थियो भने कुनै बेला त्यहाँ ट्रिलियन अर्थात् 100 खरब डलरको नोट छापिन्थ्यो, जसको अन्तर्राष्ट्रिय मूल्य 0.4 अमेरिकी डलर हुन्थ्यो। त्यसभन्दा पनि डरलाग्दो कुरा मानिसहरूको अमानवीकरण र अपराधीकरणमा जसरी बालेन्द्र भक्तहरू लागि परेका छन् त्यसले समाजलाई र सिङ्गो देशलाई फाँसीवादको अँध्यारो सुरुङतिर लैजाने जोखिम छ। त्यसैले अहिले नेपाली समाज र देश एउटा दोबाटोमा छ। ली पथ समातेर प्रगति गर्ने वा मुगाबे पथ समातेर दुर्गतिको ओह्रालो झर्ने। बालेन्द्र शाहको सरकारले सिङ्गापुरको बाटो लाग्ने धेरै सिँढीहरू यसभन्दा अगाडि नै भत्काइसकेको छ। यस्तै ज्यादतीपूर्ण शासन अरू केही महिना चल्ने हो भने त्यो बाटो सम्भवतः सधैँको लागि बन्द हुन सक्नेछ। लियो टल्स्टायले अन्ना करेनिना उपन्यासको सुरुमा भनेका छन्, सबै सुखी परिवार उसै किसिमले सुखी हुन्छन्, हरेक दुखी परिवार आफ्नै किसिमले दुखी हुन्छ। नेपाली समाजले पनि यदि ओह्रालो बाटो समात्यो भने त्यो न दुरुस्त जिम्बाब्वेको जस्तो हुनेछ, न अघिल्लो शताब्दीका इटली वा जर्मनीको जस्तो। तर पनि त्यो दुर्घटनाले सिर्जना गर्ने अवसाद र पीडा उस्तै हुनेछन्। जसरी इन्द्रबहादुर राईको कथा जयमाया आफू मात्रै लेखापानी आइपुगीमा बर्माबाट लखेटिँदा बाटैमा ज्यान गुमाउनेहरूको पीडा र काठमाडौँको बस्ती उजाडिँदा बागमती किनारमा मृत फेला परेका इन्द्रबहादुर राईको पीडा उस्तै थियो। यो दोबाटोबाट अघि बढ्दा कुन चाहिँ बाटो समात्ने त्यो चाहिँ प्रचण्ड बहुमतसहित चुनाव जितेको रासोपाले छिट्टै निर्णय लियोस्। आज यो भिडियोमा मैले यति नै गरेँ। कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसले गर्दा तपाईँहरू जस्तो अरू थुप्रै मान्छेहरू मसँग जोडिन सक्नुहुन्छ। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद, नमस्ते।